सर्वप्रथम आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले यहाँहरूको जीवनमा नयाँ उमङ्ग, नयाँ सोच र नयाँ ऊर्जा प्रदान गर्न सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 359 लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूमा गएर गजल सुटिङ गर्ने क्रममा म यो काठमाडौँ स्थित तारकेश्वरमा रहेको भुवनेश्वर मन्दिर परिसरमा आइपुगिसकेको छु। धार्मिक तथा प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर र महत्त्वपूर्ण रहेको यो स्थानमा तपाईँले मेरो यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, निकै नै आकर्षक मन्दिर रहेको छ। कृपया हजुरहरू पनि यो स्थानमा आएर एकपटक भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यो स्थानमा आउनको लागि तपाईँ बालाजुबाट तीन पिप्ले हुँदै 1 किलोमिटर जति माथि पुगिसकेपछि तपाईँ दायाँ साइड मोडेर यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। मेरो गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 359 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सदैव यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सुख तथा शुभ सन्देश लिएर आओस्, सुख तथा शुभ सन्देश लिएर आओस्। सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सुख तथा शुभ सन्देश लिएर आओस्, सुख तथा शुभ सन्देश लिएर आओस्। जताततै कोलाहल अन्याय अत्याचारको, जताततै कोलाहल अन्याय अत्याचारको प्रतिकार गर्ने सामर्थ्य सबमा बढेर आओस्, प्रतिकार गर्ने सामर्थ्य सबमा बढेर आओस्। सुख तथा शुभ सन्देश लिएर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्। विदेश जाने युवाहरूले अब आफ्नै देशमा, विदेश जाने युवाहरूले अब आफ्नै देशमा हो, विदेश जाने युवाहरूले अब आफ्नै देशमा केही गर्नेछु भन्ने हिम्मत बोकेर आओस्, केही गर्नेछु भन्ने हिम्मत बोकेर आओस्, केही गर्नेछु भन्ने हिम्मत बोकेर आओस्। प्रतिकार गर्ने सामर्थ्य सबमा बढेर आओस्, सुखद तथा शुभ सन्देश लिएर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्। नयाँ मिति लिएर उदाउँछ सूर्य बिहानीमा, नयाँ मिति लिएर उदाउँछ सूर्य बिहानीमा, केही न नयाँपन आउनुपर्छ बुझेर आओस्, केही त नयाँपन आउनुपर्छ बुझेर आओस्, केही त नयाँपन आउनुपर्छ बुझेर आओस्। केही गर्नेछु भन्ने हिम्मत बोकेर आओस्, प्रतिकार गर्ने सामर्थ्य सबमा बढेर आओस्, सुखद तथा शुभ सन्देश लिएर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्। म अन्तिम शेरमा छु। शुभकामना दिन्छु नयाँ वर्षको सबैजनमा, शुभकामना दिन्छु नयाँ वर्षको सबैजनमा, हरेक दिन हरेक पल शुभ बनेर आओस्, हरेक दिन हरेक पल शुभ दिन बनेर आओस्। केही त नयाँपन आउनुपर्छ बुझेर आओस्, केही गर्नेछु भन्ने हिम्मत बोकेर आओस्, प्रतिकार गर्ने सामर्थ्य सबमा बढेर आओस्, सुख तथा शुभ सन्देश लिएर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्, सबैसँग सुख खुसीहरू बाँडेर आओस्। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट गजल शुक्रबारको भाग 360 लिएर यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।